चीन भन्ने बित्तिकै संसारभरिका मानिसको मनमा घुम्ने एउटा चित्र भनेको ग्रेट वालको पनि हो। चीनको साहस र स्वाभिमानको पर्याय बनेको ग्रेट वालमा विश्वभरका नेताहरूले आरोहण गरेका छन्। चीनको राजधानी बेजिङको प्रशासनिक केन्द्रबाट 70 किलोमिटर उत्तरतिर अवस्थित पातालिङमा विदेशी सरकार प्रमुख र महत्त्वपूर्ण पाहुनाहरूले उत्साहका साथ ग्रेट वालको आरोहण गर्दछन्। बेजिङका विभिन्न स्थानबाट ग्रेट वाल चढ्न सकिन्छ। तीमध्ये पातालिङबाट चढ्नु सबैभन्दा सुविधाजनक हुन्छ भने ऐतिहासिक खजाना पनि प्रचुर छन्। पातालिङ ग्रेट वाल बेजिङको उत्तरी प्रवेशद्वारमा पर्ने यान्सिङ जिल्लाको चुइन्तु पहाडको सानक्वानकौ प्राचीन मार्गमा अवस्थित छ। पातालिङ ग्रेट वाल चुयुङक्वान पासको महत्त्वपूर्ण चौकी हो र प्राचीन युद्धकालमा खतराको सङ्केत पातालिङमा रहेको मानिन्थ्यो। पातालिङ पर्खाल विश्व सांस्कृतिक सम्पदा, अन्तर्राष्ट्रिय पर्यटकीय आकर्षण र चीनको राष्ट्रिय वैदेशिक मामिलाको प्रोटोकल स्थल हो। नयाँ चीनको कूटनीतिक इतिहासका धेरै उत्कृष्ट क्षणहरू यहाँको पर्खाल संस्कृतिसँग जोडिएका छन् र एउटा अद्वितीय हेड अफ स्टेट कल्चरको भाष्य स्थापित गरेका छन्। गणतन्त्र स्थापनापछिका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उतिखेर चिनियाहरूले फुला छाङता भन्ने नाम दिए। सन् 2008मा नेपालमा गणतन्त्र स्थापना गरेर प्रथम प्रधानमन्त्री बनेका उनै फुला छाङताले सोही वर्षको अगस्टमा चीनको भ्रमण गरेका थिए। बेजिङ ग्रीष्मकालीन ओलम्पिकको समापन समारोहमा भाग लिन चीनमा आउँदा ताका गणतन्त्र नेपालका प्रधानमन्त्री प्रचण्डमा नयाँ नयाँ रापताप थियो।
2008年8月，时任尼泊尔总 理普拉昌达。
गर्विलो भावभङ्गीसहित उनी ग्रेट वालमा चढेका थिए। उनले 3 पटक ग्रेट वाल चढे। पहिलो पटक प्रचण्डले पुस्तिकामा लेखेका थिए, इतिहासले वर्तमानको सेवा गर्छ, यसको उच्चतम उदाहरण चीनको ग्रेट वाल हो, यो वास्तवमै अद्भुत छ। इतिहासमा बेजिङको पातालिङ ग्रेट वाल आरोहण गर्ने विश्वका प्रसिद्ध राष्ट्र प्रमुखहरू। चीनको परिचायक ग्रेट वालमा विश्वका नेताहरूको आरोहण सम्बन्धी सामग्री चिनिया इन्टरनेटमा खोज्ने हो भने सन् 1954 देखि हालसम्म 500 भन्दा बढी राज्य तथा सरकार प्रमुख र मन्त्री स्तरमाथिका 8000 भन्दा बढी विशिष्ट अतिथिले पातालिङ ग्रेटवालको भ्रमण गरिसकेको देखिन्छ। तिनीहरूले हजारौं बहुमूल्य फोटोहरू र 200 भन्दा बढी बहुमूल्य अभिलेखहरू छोडेका छन्। तीमध्ये 3 पटक ग्रेटवाल आरोहीको सूचीमा नेपालका प्रधानमन्त्री पदमा ह्याट्रिक गरेका पुष्पकमल दाहाल प्रचण्डको नाम आउँछ। राजनैतिक भ्रमण गर्नका लागि मात्रै नभएर साहसिकताको परिचय दिनु पर्यो भने चिनियाहरूले अध्यक्ष माओ चतुङको एउटा भनाइलाई दोहोर्याउने गर्छन्, जसले ग्रेटवाल चढ्न सक्दैन त्यो बहादुर हुन सक्दैन। सायद त्यही चुनौतीको सामना गराउन चीनले आफ्ना राजकीय अतिथिहरूलाई एक न एक पटक ग्रेट वालमा लगेर स्याहाँ स्याहाँ गराएरै फर्काउने गर्दछ। त्यति मात्रै नभएर 2000 वर्ष लगाएर 50,000 किलोमिटर पर्खाल बनाउन सानोतिनो धैर्य शक्तिले पुग्दैन भन्ने सन्देश पनि दिन खोजेको हुन सक्छ। जे होस्, तिनै नेताहरूले आरोहण गरेको र माओले बखान गरेको ग्रेट वाललाई बुझ्नका लागि संसारभरिका पर्यटकहरू त्यहाँ जसरी पनि पुग्न चाहन्छन्। ग्रेट वालका बारेमा संसार उति अपरिचित त होइन। सन् 1987मा युनेस्को विश्व सम्पदामा सूचीकृत र विश्वका मानव निर्मित 7 आश्चर्यमध्ये एक भएकाले यसको महिमा धेरै गाइराख्नै पर्दैन। त्यसमाथि एकपछि अर्को राजवंशले निरन्तर निर्माणको म्याराथन हाँकेको यो संरचना जो कोहीका लागि उत्सुकताको विषय हो। राज्य सञ्चालकहरूले टेकिदिएपछि कुनै पनि कुराको निशुल्क विज्ञापन हुने नै भयो र एउटा ब्रान्डिङ बनेपछि कुनै पनि स्थलको महत्त्व बढ्ने नै भयो। चीनमा राज्य अतिथिहरूका लागि एउटा महत्त्वपूर्ण स्वागत स्थलको रूपमा ग्रेट वालले ऐतिहासिक, सांस्कृतिक र दृश्यावलीसहित आध्यात्मिक भावना समेट्दछ। चीनले ग्रेट वाल नीति मार्फत समग्र अन्तर्राष्ट्रिय कूटनीतिक प्रभाव छोडेको हुन्छ। सन् 1954 अक्टोबरमा चिनिया प्रधानमन्त्री चौ एनलाईले भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पातालिङ ग्रेटवालमा चढाएपछि हालसम्म अनेकौं सरकार प्रमुखहरूले त्यहाँ पाइला टेकेका छन्। केही महत्त्वपूर्ण भ्रमणहरूलाई चिनिया सञ्चार माध्यमहरूले हाइलाइट गरेका छन्। भारतीय प्रधानमन्त्री नेहरू नै पातालिङ ग्रेटवालको आतिथ्यता पाउने प्रथम उच्चस्तरीय विदेशी पाहुना हुन्। त्यसपछि सन् 1965 मार्चमा चिनिया प्रधानमन्त्री चौ एनलाईले पाकिस्तानी राष्ट्रपति मोहम्मद अयुब खानलाई सो ग्रेटवालमा चढाए।
सन् 1972 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले चीनको भ्रमण गर्दा पातालिङ ग्रेटवाल पुगे। भ्रमण गरेपछि उनले भने, कुनै महान राष्ट्रले मात्रै यति ठूलो पर्खाल बनाउन सक्छ। यो पृथ्वीको प्रतीक हो र मानवीय शान्तिको प्रतीक चिन्ह बन्नुपर्छ। सन् 1986 अक्टोबरमा बेलायती महारानी एलिजाबेथ द्वितीयले ग्रेटवाल भ्रमण गर्दा यसो लेखिन्, म धेरै ठाउँमा गएको छु र ग्रेटवाल सबैभन्दा सुन्दर छ। सन् 1992 को डिसेम्बरमा रुसी सङ्घका तत्कालीन अध्यक्ष येल्त्सिनले पातालिङ ग्रेटवाल चढे। उनले उपस्थित सबैमाझ उत्साहित हुँदै भने, यो संसारको सबैभन्दा ठूलो परियोजना हो। मैले अन्य ठाउँहरूमा यस्तो उत्कृष्ट कृति कहिल्यै देखेको थिइनँ। सन् 1993 अक्टोबरमा इजरायली प्रधानमन्त्री इज्याक रोबिनले ग्रेटवालमा सन्देश छोडे, डिजाइनर धेरै महान छ र महान पर्खाल एक विश्वस्तरीय चमत्कार हुन योग्य छ। सन् 1996 सेप्टेम्बरमा माली गणतन्त्रका राष्ट्रपति कोनारेले ठूलो पर्खालमा सन्देश लेखे, यो दृश्य एक उत्कृष्ट कृति हो र मानव जातिको गौरव हो। महान चिनियाहरूलाई धन्यवाद जसले यो उत्कृष्ट कृतिलाई अनन्त र आजको शान्तिको प्रतीक बनाए। सन् 1997 मेमा कोट डी आइभोरी गणतन्त्रका राष्ट्रपति हेनरी कोनान बेदीले लामो पर्खालको भ्रमण गरे। लामो इतिहास, विशाल वास्तुकला र भव्य पर्खालको महान कार्यको निष्कपट रूपमा प्रशंसा गरे। सन् 1998 अक्टोबरमा जमैकाका प्रधानमन्त्री पर्सिभल प्याटरसनले ग्रेटवालमा सन्देश छोडे, महान पर्खाल मानव आत्माको प्रतीक हो। यसले मानव कल्पना र सहनशीलतालाई पूर्ण रूपमा मूर्त रूप दिन्छ। सन् 2002 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुश र उनकी पत्नीले ग्रेटवाल चढे। अतिथि पुस्तकमा उनले खुसी साथ हाम्रा जनताले अनन्त शान्ति र सौभाग्यमा रमाउन् भनेर लेखे। सन् 2002 को डिसेम्बरमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गरे र पातालिङ ग्रेटवालको रमाइलो आरोहण पनि। उनले आगन्तुक पुस्तिकामा यस्तो लेखे, म चिनिया राष्ट्रको मेहनत, दृश्य सौन्दर्य र इतिहासको महानता देखेर छक्क परेको छु। सन् 2009 नोभेम्बरमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले आफ्नो चीन भ्रमणको क्रममा ग्रेटवालको भ्रमण गरे। राजसी महान पर्खाल र चिनिया जनताको उत्साहको सामना गर्दै राष्ट्रपति बाराकले भावनात्मक रूपमा लेखे, म महान पर्खालको भव्यता र भव्यताबाट धेरै प्रेरित र स्तब्ध छु। चिनिया जनताको न्यानो स्वागतका लागि म धेरै आभारी छु। ग्रेटवालमा पुगेपछि त्यहाँ स्थित पुस्तिकामा केही शब्द कोरेर संसारका नेताहरूले गहिरो सन्देश प्रवाह गरेका छन्। सन् 1995 जुलाई यता विभिन्न देशका सरकार प्रमुखहरूबाट कुल 260 भन्दा बढी लेखोटमा विभिन्न 8वटा शीर्षकमा भावनाहरू पोखिएका छन्। मित्रता र शान्तिको पर्याय बनेको ग्रेटवालप्रतिको गहिरो भावना, चिनिया प्राचीन संस्कृतिप्रतिको सम्मान, चिनिया जनताको बहादुरी, धैर्य र लगनशीलता अनि वर्तमानमा चीनको आत्मविश्वास र दृढता जस्ता विषयलाई मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। सन् 2008 को अगस्त 26 तारिक पहिलो पटक ग्रेटवालमा चढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सन् 2008 को अगस्त 26 तारिक पहिलो पटक ग्रेटवालमा चढ्दा प्रधानमन्त्री प्रचण्डमा अलग्गै जोस जाँगर थियो। त्यस ताकाको भिडियो फुटेजमा हेर्दा पुटुस्स बुढी भए पनि फुर्तिलो ढङ्गले फटाफट हिँड्ने प्रचण्ड निकै छरितो तवरले ग्रेटवाल चढेका देखिन्छन्। आफ्नी पत्नीसहित 20 जनाको समूहका साथ ग्रेटवाल उक्लिएका प्रचण्डका उतिखेरका सारथीहरूमध्ये अहिले धेरैजसो छिन्नभिन्न भइसकेका छन्। कतिपय त सामाजिक बात लागेर राजनीतिक रङ्गमञ्चमा शिथिल जस्तै भएका छन्। दोस्रो पटक सन् 2009 को अक्टोबरमा पार्टी अध्यक्ष प्रचण्डसहित मोहन वैद्य किरण, कृष्णबहादुर महरा, पुत्र प्रकाश दाहाल लगायतले ग्रेटवाल चढेका थिए। उनीहरूमध्ये छोरा प्रकाशलाई सदाका लागि गुमाएका प्रचण्डले किरणलाई पनि सैद्धान्तिक विमतिले गर्दा गुमाएका छन्। तेस्रो पटक सन् 2017 को मार्च 26 तारिक पत्नीसहित ग्रेटवाल चढेका प्रधानमन्त्री प्रचण्डले फेरि पनि पुस्तिकामा लेखेको भावसार यस्तो थियो। ग्रेटवालले आक्रमणको प्रतिरोध गर्न, शान्ति र स्थिरता कायम गर्न बहादुरीपूर्वक बलिदानी गर्ने जनताको भावनालाई इङ्गित गर्छ र यसको इतिहासले वर्तमानलाई प्रेरित गर्छ। तीन पटकका भ्रमणमा प्रचण्डले पक्कै पनि साहसी भएको महसुस गरेको हुनुपर्छ र ग्रेटवालमाथिको विजय भावले उत्साहित हुनुपर्छ।
अब तेस्रो पटक सत्ताको बागडोर सम्हालेपछि उस्तै विजय उन्माद भए पनि उनले गर्न बाँकी धेरै कामहरू छन्। हालसम्ममा प्रधानमन्त्रीका रूपमा प्रचण्डले आमूल परिवर्तन गरेको एउटै विहङ्गम उपलब्धि उल्लेख गर्न लायक छैन। विशेषतः सशस्त्र सङ्घर्ष जुन सपनाका साथ गरिएको थियो त्यसको मूल मर्मबाट विचलित भएर उनी अगाडि बढिरहेका छन्। ग्रेटवालमा चढेको मानिस एक बहादुर हो। यस्ता बहादुरले आफ्ना प्रतिबद्धताहरू त्यत्तिकै तोड्न सक्दैन। विश्व रङ्गमञ्चमा उदाएका नेताहरू ग्रेटवालमा पुगेर साहसिक वाक्यहरू त लेख्दछन्, तर यथार्थमा उनीहरू कतिपटक च्युत भएका देखिन्छन्। केही न केही उदाहरणीय काम गरेर यो तेस्रो पटकको पदीय आरोहणलाई गुणात्मक बनाउन सके प्रचण्डका लागि ग्रेटवाल आरोहणको सम्झना पनि अर्थपूर्ण होला। दृढता र कर्मठ शैलीले ग्रेटवालले आफ्नो इतिहास त रचेको हो, तर फोस्रा आश्वासन र अकर्मण्यताको सत्तारोहणका इतिहासबाट बच्न सके नेपाली नेताहरूले लामो पर्खाल चढेको सार्थक हुनेछ। ग्रेटवालमा चढेर चीनको राज्य संस्कृति बुझिएला, तर धेरै विदेशीहरूले चीन बुझेर आफ्नो देशको आवश्यकता पनि बुझ्नु जरुरी छ।